एमाले मिल्ने हो भने केपी ओलीसँग मिल्ने होइन। केपी ओली बिमाले मात्रै हो नि, एमाले होइनन्। एमाले छ भने कहाँ छ भने जहाँमाधबनेपाल उभिएको छ त्यहाँ हो एमाले। देशमा भाडभैलो मचाउने नेता जन्माउने ठाउँ फेरि तेह्रथुम जिल्ला भएछ। उनी बैगुनी रहेछन्, गुनी होइन। यो बैगुनी मान्छे कस्तो दुर्भाग्य, मेरो पनि ससुराली त्यही छेउमै पर्छ तपाईँहरू, यो जिल्लाको छेउमा। यो जिल्लामा मेरो पनि हक लाग्छ है। विशिष्ट अधिकार छबाट जुन अपव्याख्या भइरहेको छ संविधानको, त्यो व्यवस्था कुनै पनि हालतमा संविधान सम्मत छैन, त्यो गलत छ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधानको समुचित व्याख्या गर्नेछ। का अध्यक्ष कमरेड र यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका नेपाल कम्युनिस्ट पार्टी नेकपा, यस पार्टीका स्थायी कमिटिका सदस्य कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, प्रतिनिधि सभा प्रदेश सभाका माननीय सदस्यहरू र मञ्चमा उपस्थित अन्य नेता कमरेडहरू, यस प्राङ्गणमा तेह्रथुम जिल्लाका गाउँ गाउँबाट उपस्थित भएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरूलाई लाग्ला प्रमुख अतिथि त सबभन्दा अन्तिममा बोल्नुपर्ने, सुरुमै बोल्न लाग्नु भएको छ। त्यस्तो होइन, यो अन्तिममा बोल्नुपर्ने चलन पनि फेर्नुपर्नेछ। त्यसमा पनि हामी फेरि अर्को कार्यक्रममा जानुपर्ने पनि आवश्यकता छ। हामीले भोलि सुनसरी जिल्लामा पार्टी कार्यकर्ताको प्रशिक्षण भेलाको आयोजना गरेका छौँ, त्यहाँ हामीले पुग्नुपर्नेछ अनि विभिन्न कार्यकर्ताहरूसँग भेटघाट गर्नुपर्नेछ। यी सबै कारणले गर्दाखेरि पनि धेरै महत्त्वपूर्ण वक्ताहरू बाँकी हुनुहुन्छ, उहाँहरू सबैको कुरा तपाईँहरूले सुन्नै पर्छ। मैले जम्मै कुराहरू तपाईँहरूलाई भन्दिनँ, सबै भनेपछि त सबै कुरा सकिहाल्यो नि। त्यस हुनाले केही कुराहरू म भन्छु, अरू बाँकी कुराहरू अरूको मुखबाट सुन्नुहोला। तपाईँहरूलाई लाग्ला त्यत्रो काठमाडौँबाट पार्टीका अध्यक्ष, स्थायी कमिटीका सदस्य र अरू नेताहरू किन आउनु भएको होला, तर यो पहिलो पटक होइन। तपाईँहरूको माझमा म पहिले पनि आएको छु। यो जिल्ला तेह्रथुम जिल्लाका विभिन्न कार्यक्रमहरूमा, विभिन्न सभाहरूमा, पार्टी कार्यकर्ताको भेलाहरूमा म समय समयमा तपाईँहरूका माझमा उपस्थित भएको छु। तर लामो अन्तरालपछि फेरि तपाईँहरूका सम्मुख हामी उभिएका छौँ। यो उभिँदाखेरि गरौँलो मनले उपस्थित भएका छौँ, किन यो जिल्ला कम्युनिस्ट आन्दोलनको उर्वर भूमि भएको जिल्ला हो। सम्भवतः अब नेत्र के नाम हो? नेत्र गुरागाईले आफ्नो जिल्ला, आफ्नो जीवन शहादत गरेको पुरानो पिँढीका योद्धा जन्माउने भूमि पनि यही हो। यो भूमिमा राम्रा नेताहरू पनि जन्मिएका छन्, दुःखका साथ भन्नुपर्छ नराम्रा नेताहरू पनि जन्मिएका छन्। अहिले देशमा भाडभैलो मचाउने नेता जन्माउने ठाउँ फेरि तेह्रथुम जिल्ला भएछ। सारा देश आन्दोलित छ, सबै पार्टीहरू विरोधमा उत्रिएका छन्, सडकमा नारा लागिरहेका।
छ। पार्टीहरू मात्रै होइन, नागरिक समाजका मानिसहरू, बुद्धिजीवीहरू, त्यसै गरी समाजका सबै क्षेत्रका मानिसहरू, मजदुरहरू, किसानहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरू, सञ्चारकर्मीहरू सबै सबै अहिलेको सरकारका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्। मैले सुने यो अहिलेको सरकार कसको सरकार हो भनेर पनि प्रश्न उठिरहेको रहेछ। आफ्नो सरकार भनौँ, त्यो आफ्नो भन्ने पार्टीलाई चैत्याउने काम अहिलेका प्रधानमन्त्री केपी ओलीले गरेका छन्। पार्टीको आदेश मान्दैनन्, पार्टीको निर्देशन स्वीकार गर्दैनन्, अध्यक्ष भएर आए बैठकै बोलाउँदैनन्, जनताको समस्याको बारेमा छलफल गरौँ भन्यो छलफलै गर्न चाहँदैनन्। मान्छे भोक भोकै मर्दैछन्, कोरोनाको रोगले मर्दैछन्, महिलाहरू बलात्कृत भइरहेका छन्, युवाहरू बेरोजगार भइरहेका छन्, विद्यार्थीको पठन पाठनको समस्या छ, मान्छेको स्वास्थ्य उपचारको ठुलो समस्या छ, कृषिको विकासमा एक भारी समस्याहरू छन्, उद्योग धन्दा कल कारखाना चल्न सकिरहेका छैनन्, पर्यटन व्यवसाय धराशायी भएको छ। यी जम्मै विषयमा बसेर छलफल गरौँ भन्यो, केपी ओलीलाई चिन्तै छैन, चासै छैन। उनलाई एउटै कुराको चासो छ, प्रधानमन्त्रीमा कसरी टिकाउँ। यो पार्टीको जुन एकता भयो नि, थाहा छ होइन, दुईटा ठुला महत्त्वपूर्ण पार्टीहरू 2075 सालको जेठ 3 गतेका दिनमा एकताबद्ध भए। एउटा नेकपा एमाले, अर्को नेकपा माओवादी। अहिले केपी ओलीले नारा के लगाएका छन् भने म एमाले भन्दैछन्, अनि प्रचण्डलाई माओवादी भन्दैछन्। उनी बिर्सिन थालेछन्। यो एमाले बनाउने को भन्ने कुरा सोध्नुहोस् त उनलाई, नेकपा माले बनाउने सोध्नुहोस् त उनलाई, कोर्डिनेसन केन्द्र बनाउने को सोध्नुहोस् त उनलाई, 31 सालको अपिलमा हस्ताक्षर गर्ने दुई नेता मध्ये को को मान्छेको नाम छ सोध्नुहोस् त उनलाई। उनी सम्झिन चाहँदैनन् र के भ्रम पैदा गरिरहेका छन् भने म चाहिँ एमाले, अरू सबै माओवादी, एमाले एमाले मिलाउँ भनिरहेका छन्। एमाले एमाले मिल्ने हो भने केपी ओलीसँग मिल्ने होइन। केपी ओली बिमाले मात्रै हो नि, एमाले होइनन्। एमाले छ भने कहाँ छ भने जहाँमाधबनेपाल उभिएको छ त्यहाँ हो एमाले। त्यसो हुनाले एमाले आउने हो भने माधव नेपाल सँगै आउनु पर्यो। त्यो एकताको काम जुन भएको छ कमरेड प्रचण्ड सहितको, त्यो ठाउँमा आउनु पर्यो। किनभने हिजो प्रचण्ड चाहिँ काम लाग्ने, आज प्रचण्ड काम नलाग्ने। किन त्यस्तो भयो भने हिजो भर्याङको रूपमा प्रयोग गरेका थिए पुष्पकमल दाहाल कमरेडलाई, अनि उहाँको भर्याङ चढेर चट्ट चढ्दै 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 पिठ्युमा टेकेर टाउकोमा टेकेर प्रधानमन्त्री भइसकेपछि अनि पार्टीका अर्का अध्यक्ष उहाँलाई पुक्क लातीले हानेर जतासुकै जा भनिदिएका हुन्। त्यसो हुनाले उनी बैगुनी रहेछन्, गुनी होइन। यो बैगुनी मान्छे कस्तो दुर्भाग्य। मेरो पनि ससुराली त्यही छेउमै पर्छ तपाईँहरूको, यो जिल्लाको छेउमा। यो जिल्लामा मेरो पनि हक लाग्छ है। त्यसो हुनाले यो जिल्लामा यस्तै गुनी मान्छे पनि जन्मिए, बैगुनी मान्छे पनि जन्मिए, यो जहाँ पनि हुँदो रहेछ।
राम्रा नराम्रा दुईटै मान्छेहरू हुँदा रहेछन्, असल खराब दुईटै मान्छे हुँदा रहेछन्, गुणी बैगुनी दुईटै हुँदा रहेछन्, मिठो बोल्ने पनि हुँदा रहेछन्, घोचेको घोचेकै गर्ने पनि हुँदा रहेछन्। मिठो कुरा गरेर मान्छेलाई राम्रो कुरा सुनाउने पनि हुन्छन्, तितो पोखेर पिरो पिरो पार्ने पनि हुँदा रहेछन्। ती तितो पिरो पार्ने ओली रहेछन्, मिठो बनाउनेहरू हामी रहेछौँ। हामी जनताको समस्यामा, जनताको पीर मार्कामा दुखित हुन्छौँ। हामीलाई देशको चिन्ता छ, जनताको माया छ, देशलाई नयाँ बाटोमा लाने, समाजवादको दिशामा लिएर जाने त्यो संकल्प छ, परिवर्तनको चाहना छ, जनता दुखी जनताको दुःख हरण गर्ने हाम्रो विचार छ। त्यस हुनाले हाम्रो उद्देश्य के हो भने हाम्रो नेपाली समाजबाट गरिबी, अभाव, बेरोजगारीको अन्त्य गर्ने। हाम्रो उद्देश्य के हो भने जनताको गाँस बाँस कपासको समस्यालाई समाधान गर्ने। हाम्रो उद्देश्य के हो भने शिक्षा, स्वास्थ्य र रोजगारीको समस्यालाई समाधान गर्ने। हाम्रो उद्देश्य हो जनतालाई सुरक्षा दिने, जनतालाई न्याय दिने, सम्मान दिने। 2051 सालको सरकारमा मनमोहन अधिकारी राख्नु भएको छैन क्या फोटो राख्नु पर्दथ्यो। मनमोहन अधिकारी जो तत्कालीन समयमा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुभएको थियो, उहाँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि म नै प्रधानमन्त्री बनेको थिएँ र त्यतिखेर मनमोहन अधिकारी, मैले भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। हामीहरूले बुढापाकालाई पेन्सनको सुरुवात गरेका थियौँ। सुरुमा सुरु गरेका थियौँ 100 रुपियाँबाट, अहिले त्यो रकम बढाएर हामीले 5000 पुर्याउने लक्ष्य लिएका छौँ। त्यो क्रमशः 500, 1000, 2000 हुँदै 3000 हुँदै 5000मा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। बुढापाकालाई सम्मान कसले गर्यो? बुढापाकाको चिन्ता कसले गर्यो? यही जिल्लामा मैले 2051 सालको सभामा मैले भनेको थिएँ, बुढापाकालाई सम्मान गर्ने पार्टी कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीले बुढापाकालाई सम्मान गर्छ। ती बुढा बुढीहरू, ती आमा बुवाहरू जसले हामीलाई जन्म दिएका छन्, जसले हामीलाई शिक्षा दीक्षा लालन पोषण गरेका छन्, उनीहरूलाई हामी कहिल्यै बिर्सिन सक्दैनौँ। उनीहरूलाई हामीले अपमान गर्न हुँदैन, सम्मान गर्नुपर्छ। आज हामीले बुढापाकालाई सम्मान गरेनौँ भने भोलि हामीले पनि बुढो बन्नुपर्ने हुन्छ अनि हामीलाई पनि हाम्रा सन्तानहरूले दुःख दिनेछन्। त्यसो हुनाले दुःख दिने परम्परा होइन, सुख दिने, अपमान गर्ने होइन, सम्मान गर्ने परम्परा बसालौँ। यो सुरुवात हामीले गरेका थियौँ अनि हामीले नै प्रत्येक गाउँको विकासका लागि आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गरेका थियौँ। प्रत्येक निर्वाचन क्षेत्रका लागि 900को अभियान सुरु गरेका थियौँ। यी सबै राम्रो काम गरेर कम्युनिस्ट पार्टीलाई अगाडि बढाएर जनताको प्यारो बनाउनु पर्छ भनेर सोचेका थियौँ। त्यसै गरी कम्युनिस्ट पार्टीको चौथो महाधिवेशन, त्यो समूह पनि अगाडि बढ्दै बढ्दै गयो अनि बिस्तारै नेकपा माओवादी हुँदै उसले अनेकौं युद्धको प्रक्रियाहरूबाट, सशस्त्र सङ्घर्षको प्रक्रियाबाट उसले राजतन्त्रका विरुद्धमा आवाज बुलन्द गरी अगाडि बढ्यो। त्यसै गरी नेकपा एमाले पनि गणतन्त्रको निम्ति निर्णय गरेर अगाडि बढ्यो। त्यो बेलामा नेकपा एमाले गणतन्त्रको निर्णय गर्दाखेरि केपी ओलीजीले के बोल्दै थिए थाहा छ? केपी ओलीजीले भन्दै थिए, बैलगाडा चढेर अमेरिकामा पुग्नु, आन्दोलन गरेर ज्ञानेन्द्रको शासन ढाल्नु उस्तै उस्तै हो भन्दै थिए। तर हामीले देखाइदियौँ, आन्दोलनको आँधी बेहेरी सृष्टि गरेर देखाइदियौँ, आन्दोलनको शक्तिले ज्ञानेन्द्रको शासनलाई, राजतन्त्रलाई, 2000 वर्ष पुरानो सामन्तवादलाई ढाल्न सक्दो रहेछ भनेर प्रमाणित गरिदियौँ। केपी ओली सही भए कि हामी सही भयौँ, यसको मूल्याङ्कन तपाईँहरू गर्नुहोस्। हामी तपाईँहरूको सामुमा तपाईँहरूको न्याय, तपाईँहरूको विश्लेषण, तपाईँहरूको निष्कर्ष हामी सुन्न तयार छौँ। त्यसो हुनाले वास्तवमा हामी चाहन्छौँ नेपाली जनताको मनलाई जितौँ, विश्वास जितौँ, जनताको निम्ति राम्रो काम गरौँ, कमी कमजोरी भएका छन् भने त्यसलाई सुधारौँ, फेरि नयाँ ढङ्गले अगाडि बढाउँ। केपी ओलीले त्यो काम गर्न सकेनन्। कम्युनिस्ट पार्टीमा आएर पनि उनले नराम्रा काम मात्रै गरे, त्यसको मार हामीले भोग्नु परिरहेको छ। त्यसैका लागि हामी नै सङ्घर्षको मैदानमा उत्रेका छौँ। हामीले अस्ति धनगढीमा, सुदूरपश्चिम प्रदेशको धनगढीमा विशाल सभाको आयोजना गरेका थियौँ। त्यो विशाल सभामा जनताको अपार उपस्थिति थियो। यही पार्टीले बुटवलमा विशाल विरोध सभा प्रदर्शनको विरोध सभाको कार्यक्रम गरेको थियो। त्यसले पनि तरङ्ग पैदा गर्यो। विराटनगरमा, यही एक नम्बर प्रदेशको विराटनगरमा यही हुनुहुन्छ भीम आचार्य, प्रदेशका हाम्रा इन्चार्ज, अहिले उहाँले पनि बोल्नुहुनेछ। त्यस ठाउँमा विराटनगरमा निकै ठुलो कार्यक्रमको आयोजना गरिएको थियो, विशाल विरोध सभाको आयोजना भएको थियो। जुन ठाउँमा गए पनि जनताको विशाल उपस्थिति छ। हिजो धनकुटामा हामीले यस्तै विशाल कार्यक्रमको आयोजना गरेका थियौँ। जिल्ला जिल्लामा पार्टीका कार्यकर्ताहरू निकै ठुलो सङ्ख्यामा हाम्रो साथमा छन्। यसको अर्थ के हो भने धेरै मानिस न्यायको पक्षमा छन्, धेरै मानिसहरू सत्यको पक्षमा छन्, गलत कुराको विरोधमा उत्रिनका लागि तयार छन्। तर केही मान्छेहरू अझै पनि ढुलमुलमा, भ्रममा रहेका छन्। ती भ्रममा रहेका, ढुलमुल भइरहेका मान्छेलाई हामीले प्रश्न पार्नुपर्छ, किनभने अन्यायको साथ दिनु हुँदैन, गलत कुराको साथ दिनु हुँदैन, गलत कुराको पछि पछि गएर अनि त्यससँगै सती जान हुँदैन। सत्यको निम्ति दृढताका साथ उभिनु पर्दछ। अहिले केपी ओलीले जुन कदम चालेका छन् त्यो संविधान सम्मत कदम होइन। म सम्झिरहेको छु, दुःख गरेर त्यो बेलामा खगेन्द्र चुडाल तपाईँको यही जिल्लामा आउनुभएको थियो। पार्टी काम गरेर त्यो कष्ट सहेर उहाँले व्यापक रूपमा सङ्गठनको विस्तार गर्नुभएको थियो। त्यस्ता व्यक्तिले तयार गरेका तपाईँ कार्यकर्ताहरू, यो जिल्लाका जनताहरूले सही कुराको पक्षमा उभिनुपर्छ। केपी ओलीले चालेको असंवैधानिक कदमको विरोधमा उत्रिनुपर्छ, किनभने यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। संविधानको कुनै पनि धारा, कुनै पनि दफामा बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या कुनै पनि लहरी प्रधानमन्त्रीले सनकको आधारमा प्रतिसभा विघटन गर्न पाउँदैन। हामीले अस्थिरता जोगाउनु पर्छ, अस्थिरताबाट देशलाई रोक्नका लागि, अस्थिरतामा देश जान नदिनका लागि विगतको अनुभवबाट शिक्षा लियौँ, संविधानमा त्यो व्यवस्था गर्यौँ र के भन्यौँ भन्दाखेरि हामीले सधैँभरि अविश्वासको प्रस्ताव पनि दर्ता गर्ने होइन। 2 वर्षसम्म प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ। राम्रो काम गर्छन् भने ठिकै छ, गर्दैनन् भने फेरि तेस्रो वर्षमा अविश्वासको प्रस्ताव राख्न पाइन्छ, तर एकचोटि मात्रै, वर्षमा एकचोटि मात्रै।
यसको अर्थ के हो भने प्रधानमन्त्रीले मनपरी ढंगले र अरूले पनि मनपरी ढंगले अविश्वासको प्रस्ताव नल्याऊ, त्यो व्यवस्था यहाँ भएको हुनाले त्यसलाई अपव्याख्या गरेर प्रधानमन्त्रीमा श्री 5 महाराज जस्तै, श्री 3 सरकार जस्तै प्रतिनिधि सभा विघटन गर्ने त्यो अधिकार छ, त्यो अवशिष्ट अधिकार छबाट जुन ढङ्गको अपव्याख्या भइरहेको छ संविधानको, त्यो व्यवस्था कुनै पनि हालतमा संविधान सम्मत छैन, त्यो गलत छ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधानको समुचित व्याख्या गर्नेछ र प्रतिनिधि सभाको फेरि पुनर्स्थापना गर्नेछ। अनि त्यसो हुनाले हामी यो संवैधानिक कदमका विरुद्धमा देशव्यापी रूपमा आवाज बुलन्द गरिरहेका छौँ। सबैसँग हाते मालो गर्दै अगाडि बढ्न चाहिरहेका छौँ। तपाईहरुको साथ चाहिएको छ हामीलाई, तपाईहरुको समर्थन चाहिएको छ हामीलाई। तपाईहरुले गाउँ गाउँमा, आफ्नो वडा वडामा, आफ्नो बस्ती बस्तीमा यो सन्देश लिएर जानुहोस्। केपी ओलीले बाटो बिराए, केपी ओलीले कम्युनिस्ट पार्टीको मूल्य र मान्यतालाई तिलाञ्जली दिए। एउटा राम्रो प्रधानमन्त्रीले गर्नुपर्ने काम उनले गर्न सकेनन्, उनी असल प्रधानमन्त्री बन्न सकेनन्, उनी खालि गफाडी नम्बर 1 मात्रै रहेछन्। कुरा गर्न सिपालु, काम केही पनि नगर्ने, फट्टै काम नगर्ने, अनि मलाई काम गर्न दिएन भन्ने मात्रै भन्ने, अनि कागजमा यो काम गरे, पिच बनाए मैले, सडक बनाए मैले, पुल बनाए भने भन्छन्, अनि काम गर्न दिएनन्, मेरो हात र खुट्टा बाँधे भन्छन्। काम गरेको फेरि सही हो कि हात खुट्टा उनको बाँधेको कुरा सही हो? कहिले हात बाँधिएको थियो सोध्नुहोस् त। कुन मितिमा उनको हात बाँधियो? कुन संसदको बैठकमा उनलाई काम गर्न दिइएन? बरु उनले कुनै सल्लाह कहिले पनि गरेनन्, पार्टीमा छलफल गर्दै गरेनन्, नीति कार्यक्रम ल्याउँदा पनि छलफल गरेनन्, बजेट बनाउँदा पनि छलफल गरेनन्, गुनासो सुन्न चाहेनन्, कसैको आलोचना सहन चाहेनन्। यस्तो खालको प्रवृत्तिले गर्दाखेरि उनी एक्लै एक्लो एक। माननीय सदस्यहरू र मञ्चमा उपस्थित अन्य नेता कमरेडहरू, यस प्राङ्गणमा तेह्रथुम जिल्लाका गाउँ गाउँबाट उपस्थित भएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईहरूलाई लाग्ला प्रमुख अतिथि त सबभन्दा अन्तिममा बोल्नुपर्ने, सुरुमै बोल्न लाग्नु भएको छ। त्यस्तो होइन, यो अन्तिममा बोल्नुपर्ने चलन पनि फेर्नुपर्नेछ। त्यसमा पनि हामी फेरि अर्को कार्यक्रममा जानुपर्ने पनि आवश्यकता छ। हामीले भोलि सुनसरी जिल्लामा पार्टी कार्यकर्ताको प्रशिक्षण भेलाको आयोजना गरेका छौँ, त्यहाँ हामीले पुग्नुपर्नेछ अनि विभिन्न कार्यकर्ताहरूसँग भेटघाट गर्नुपर्नेछ। यी सबै कारणले गर्दाखेरि पनि धेरै महत्त्वपूर्ण वक्ताहरू बाँकी हुनुहुन्छ। उहाँहरू सबैको कुरा तपाईँहरूले सुन्नै पर्छ। मैले जम्मै कुराहरू तपाईँहरूलाई भन्दिनँ, सबै भनेपछि त सबै कुरा सकिहाल्यो नि। त्यस हुनाले केही कुराहरू म भन्छु, अरू बाँकी कुराहरू अरूको मुखबाट सुन्नु होला। तपाईँहरूलाई लाग्ला त्यत्रो काठमाडौँबाट पार्टीका अध्यक्ष, स्थायी कमिटीका सदस्य र अरू नेताहरू किन आउनु भएको होला? तर यो पहिलो पटक होइन, तपाईँहरूको माझमा म पहिले पनि आएको छु। यो जिल्ला तेह्रथुम जिल्लाका विभिन्न कार्यक्रमहरूमा, विभिन्न सभाहरूमा, पार्टी कार्यकर्ताको भेलाहरूमा म समय समयमा तपाईँहरूका माझमा उपस्थित भएको छु। तर लामो अन्तरालपछि फेरि तपाईहरुका सम्मुख हामी उभिएका छौँ। यो उभिँदाखेरि गरौँलो मनले उपस्थित भएका छौँ, किन यो जिल्ला कम्युनिस्ट आन्दोलनको उर्वर भूमि भएको जिल्ला हो। सम्भवतः अब नेत्र के नाम हो? नेत्र गुरागाईले आफ्नो जिल्ला, आफ्नो जीवन शहादत गरेको पुरानो पिँढीका योद्धा जन्माउने भूमि पनि यही हो। यो भूमिमा राम्रा नेताहरू पनि जन्मिएका छन्, दुःखका साथ भन्नुपर्छ नराम्रा नेताहरू पनि जन्मिएका छन्। अहिले देशमा भाडभैलो मचाउने नेता जन्माउने ठाउँ फेरि तेह्रथुम जिल्ला भएछ। सारा देश आन्दोलित छ, सबै पार्टीहरू विरोधमा उत्रिएका छन्, सडकमा नारा लागिरहेको छ। पार्टीहरू मात्रै होइन, नागरिक समाजका मानिसहरू, बुद्धिजीवीहरू, त्यसै गरी समाजका सबै क्षेत्रका मानिसहरू, मजदुरहरू, किसानहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरू, सञ्चारकर्मीहरू, सबै सबै अहिलेको सरकारका विरुद्धमा संघर्षको मैदानमा उत्रिएका छन्। मैले सुने यो अहिलेको सरकार कसको सरकार हो भनेर पनि प्रश्न उठिरहेको रहेछ। आफ्नो सरकार भनौँ, त्यो आफ्नो भन्ने पार्टीलाई चैत्याउने काम अहिलेका प्रधानमन्त्री केपी ओलीले गरेका छन्। पार्टीको आदेश मान्दैनन्, पार्टीको निर्देशन स्वीकार गर्दैनन्, अध्यक्ष भएर आए बैठकै बोलाउँदैनन्, जनताको समस्याको बारेमा छलफल गरौँ भन्यो छलफलै गर्न चाहँदैनन्। मान्छे भोक भोकै मर्दैछन्, कोरोनाको रोगले मर्दैछन्, महिलाहरू बलात्कृत भइरहेका छन्, युवाहरू बेरोजगार भइरहेका छन्, विद्यार्थीको पठन पाठनको समस्या छ, मान्छेको स्वास्थ्य उपचारको ठूलो समस्या छ, कृषिको विकासमा एक भारी समस्याहरू छन्, उद्योग धन्दा कल कारखाना चल्न सकिरहेका छैनन्, पर्यटन व्यवसाय धराशायी भएको छ। यी जम्मै विषयमा बसेर छलफल गरौँ भन्यो, केपी ओलीलाई चिन्तै छैन, चासै छैन। उनलाई एउटै कुराको चासो छ, प्रधानमन्त्रीमा कसरी टिकाउँ। यो पार्टीको जुन एकता भयो नि, थाहा छ होइन, दुईटा ठुला महत्त्वपूर्ण पार्टीहरू 2075 सालको जेठ 3 गतेका दिनमा एकताबद्ध भए। एउटा नेकपा एमाले, अर्को नेकपा माओवादी। अहिले केपी ओलीले नारा के लगाएका छन् भने म एमाले भन्दैछन्, अनि प्रचण्डलाई माओवादी भन्दैछन्। उनले बिर्सिन थालेछन् यो एमाले बनाउने को भन्ने कुरा सोध्नुहोस् त उनलाई।